सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
अहिले दर्शकवृन्द, हामी आन्तरिक राजस्व कार्यालय कृष्णनगर कपिलवस्तुमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, भर्खरै आउनु भएको छ यस निकायमा, अब कसरी अगाडि बढ्ने, व्यस्तता के कुरामा छ, कस्ता कामहरू यहाँबाट भइरहेका छन् सेवाग्राहीका, करदाताका, भनिदिनुहोस् न।
अब हामी कार्यालयको वार्षिक लक्ष्य अनुसार लक्ष्यहरू पुरा गर्ने दिशामा अग्रसर भएका छौँ। यस क्रममा हामीले आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क लगायतका कर राजस्वहरू सङ्कलन गर्ने, त्यस कर राजस्वसँग सम्बन्धित करदाताहरूलाई करदाता शिक्षा प्रदान गर्ने, उनीहरूका विभिन्न समस्याहरू गुनासोहरूलाई सम्बोधन गर्ने लगायतका सम्पूर्ण जिम्मेवारीहरूलाई प्रभावकारी रूपमा अगाडि बढाएर हामी अगाडि बढिरहेका छौँ।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि, प्रगति, लक्ष्य अनुसारको के रह्यो र यो आर्थिक वर्षमा भएका राम्रा कामहरू साउनदेखि अहिलेसम्मको के हो, जानकारी गराइदिनुहोस् न।
हो, हाम्रो गत आर्थिक वर्षमा मुख्य गरी राजस्व सङ्कलनको अवस्था 1 अर्ब 23 करोडको लक्ष्य भएकोमा 1 अर्ब 29 करोड को प्रगति भएको थियो, जुन राजस्व लक्ष्यको तुलनामा 104% रहेको थियो भने यो 81-82 को मङ्सिर मसान्तसम्म, अहिले जुन पुस चलिरहेछ, मङ्सिर मसान्तसम्मको राजस्व प्रगतिको अवस्था हेर्दा गत वर्ष हाम्रो जम्मा लक्ष्यको तुलनामा 78% मात्र प्रगति भएको थियो भने यस 82-83 हामीले लक्ष्यको तुलनामा 118% प्रगति हासिल गर्न सफल भएका छौँ। हाम्रो राजस्वको लक्ष्य 44 करोड 82 लाख मङ्सिर मसान्तसम्मको थियो भने हामीले 52 करोड 96 लाख राजस्व असुली गरी हामी 100% भन्दा बढी राजस्व सङ्कलनमा प्रगति हासिल गर्न सफल भएका छौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको छ र गर्नुपर्ने कुन कुन निकायसित हो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब कार्यालयले समन्वयको कुराहरू गर्दाखेरि जिल्लामा जिल्ला प्रशासन कार्यालयसँग प्रशासनिक समन्वयको कुराहरू गर्छौँ र व्यवसायी, करदाता, उद्योगीहरूका समस्याहरू, उनीहरूका गुनासाहरू, उनीहरूका कामलाई प्रभावकारी रूपमा कसरी सम्पादन गर्ने भन्ने सन्दर्भमा हामीले उद्योग वाणिज्य सङ्घ लगायतका व्यवसायीहरूका सङ्घ संस्थाहरू, व्यवसायीहरू, उद्योगपतिहरूसँग समन्वय गरेर उनीहरूका पीर मर्का गुनासोहरूलाई लिएर त्यसका ती समस्याहरूलाई समाधान गर्नेतर्फ हामी अग्रसर हुन्छौँ। त्यस क्रममा हामीले विभिन्न करदाता शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। यस आर्थिक वर्षमा हामीले करदाता शिक्षा कार्यक्रम एउटा तौलिहवामा गऱ्यौँ।
त्यहाँ सुन चाँदी व्यवसायीहरूसँग विलासिता कर नयाँ कर आएको सन्दर्भमा उनीहरूलाई सचेत गराउने उद्देश्यले उनी सुन चाँदी व्यवसायीहरूलाई जम्मा गरेर करदाता शिक्षा कार्यक्रम सञ्चालन गर्यौँ। त्यसपछि यही कार्यालयमै राष्ट्रिय कर दिवसको उपलक्ष्यमा र त्यसबाहेक पनि हामीले करदाता शिक्षा कार्यक्रम सञ्चालन गरेर करदाताहरूलाई सचेत, जागरुक र करदाता सम्बन्धी सूचनाहरू प्रवाह गर्ने काम गरिराखेका छौँ।
सर, तपाईँहरूले कर सप्ताह पनि मनाउनुहुन्थ्यो, अहिले मनाइयो कि मनाइएन, के छ सर?
कर सप्ताह हामीहरूले विभाग मन्त्रालयको निर्देशन अनुसार हामीले मनाउँदै आएका छौँ। यस वर्ष पनि यो जेनजी आन्दोलनको कारणले गत वर्ष जस्तै सम्पूर्ण कार्य गर्न नसके तापनि हामीले राष्ट्रिय कर दिवसको दिन कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यही अवसर पारेर हामीले पनि करदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्यौँ। हामीले प्रचार प्रसारको दृष्टिकोणले र व्यवसायीहरूलाई व्यापक रूपमा गत वर्ष जस्तै गर्न नसके तापनि हाम्रो कार्यक्रम निरन्तर छ। यस वर्ष केही ती कार्यक्रमहरूमा थोरै कमी भएको कारणले गर्दा त्यस्तो अनुभूति हुन गएको हो। आगामी वर्षमा यसमा सुधार हुने अपेक्षा गरेका छौँ।
सर, यस जिल्लामा ठुला ठुला उद्योगहरू, त्यसै गरेर क्रसर बालुवा प्रशोधन उद्योगहरू रहेका छन्, प्लाइवुड इन्डस्ट्रीहरू रहेका छन्, उनीहरूले वास्तविक कर तिरेका छैनन् भनेर पनि गुनासो आइरहेको छ, कर छली भएको छ भनेर तपाईँहरूले छानबिन अनुसन्धान पनि गर्नुपर्छ। कसरी अगाडि बढ्छ हाम्रो आन्तरिक राजस्व कार्यालय?
अब त्यो विषयमा कर छली भएको छ छैन भन्ने विषयमा अनुसन्धान नगरिकन, त्यस विषयमा आफूले सम्पूर्ण जानकारी प्राप्त नगरिकन व्यवसायीले कर छलेकै हो भनेर पुष्ट्याइ हो भन्न सक्ने अवस्था हुँदैन। यदि त्यस्तो गुनासो आयो भने हामीहरूले त्यसमा छानबिन अनुसन्धान गरेर कर छली भएको रहेछ भने राजस्व दाखिला गराई अनुसन्धानको कारबाही अगाडि बढाउने गर्छौँ।
तपाईँहरूले अनुगमन पनि गर्नुपर्छ सर, होइन? एकल गर्नुहुन्छ कि संयुक्त हुन्छ? र यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र कारवाही पनि गर्ने अधिकार तपाईँहरूलाई छ कि छैन, के छ सर?
अनुगमनमा हाम्रो विभागको लक्ष्य पनि हुन्छ करदाताहरूको अनुगमन गर्ने। बजारमा अनुगमन गर्न जाँदा कतिपय करदाताहरू दर्ता नभइकन सानातिना व्यवसायीहरू दर्ता नभइकन कारोबार गरिरहेको पनि पाइन्छ र त्यस्ता करदाताहरूलाई हामीले अनुगमनको क्रममा दर्ता हुनको लागि भनेर पत्राचार गर्ने र उनीहरूलाई दर्ताको लागि फलोअप गरेर पनि दर्ता गराउने प्रयास गर्छौँ हामी।
कारवाही केही गरिन्छ सर?
कारबाही सुरुमै हामीले उहाँहरूलाई सूचना जानकारी दिन्छौँ, दर्ता यति दिनभित्र भनेर जानकारी दिन्छौँ। त्यो अवधिभित्र उहाँहरूले दर्ता गर्न आउनुहुन्छ र सुरुमै हामीले उहाँहरूलाई एकैचोटि कारबाही नै गर्ने भन्ने त्यस्तो कानुनी स्पष्ट व्यवस्था छैन। हामी समन्वयमा रहेर दर्ता गर्नुपर्छ भनेर ताकेताको आधारले उहाँले दर्ता गर्ने गर्नुहुन्छ।
सर, बेला बखतमा विभागले कार्यालयहरूले छुट पनि दिइराखेका हुन्छ कि सर, होइन? अहिले के छ अवस्था? यो पुस मसान्तसम्म केही रहेको छ?
हो, यो यस वर्ष पनि आर्थिक ऐनले व्यवसायीहरूलाई छुट सुविधा प्रदान गरेको छ। मूल्यवृद्धि करको विवरण नबुझाएका, मूल्यवृद्धि कर को बक्यौता रकमहरू नबुझाएका करदाताहरूलाई यो पुस मसान्तसम्म कर विवरण र करको रकम दाखिला गरेमा त्यसमा विभिन्न छुट सुविधाहरू प्रदान गरिएको छ। लाग्ने कर र त्यसको 25% लाग्ने ब्याज दाखिला गरेमा बाँकी थप दस्तुर, ब्याज र जरिवाना नलाग्ने गरी छुट सुविधा प्रदान गरेको छ।
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? सरकारले, राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि सर, त्यो कहिलेसम्म बनाउन सकिएला?
त्यसतर्फ प्रगति निकै भएको छ। यहीँ हाम्रो कार्यालयमा पनि पहिले निकै भिडभाड हुन्थ्यो। करदाताहरू कार्यालयमै आएर भौतिक रूपमा उपस्थिति भएर विवरणहरू दिनुपर्ने, करहरू यहीँ आएर ब्याङ्कमा दाखिला गर्नुपर्ने अवस्था थियो। तर अहिले त्यो अवस्था फेरिएको छ। किन भन्दाखेरि त्यही डिजिटल प्रविधिमा प्रवेश गरेको छ। करदाताहरू घरमै बसेर आय विवरण बुझाउने र आफ्नो लाग्ने कर समेत घरमै बसेर अनलाइन मार्फत भुक्तानी गर्न सक्ने अवस्था भएकोले करदाताहरू भौतिक रूपमा हाम्रो कार्यालयमा बढी नआउने गर्नुभएको हो र यसतर्फ अझै थप प्रगतिहरूको क्रममा छ, यो अगाडि बढ्दै जान्छ।
सर, बिचौलियाहरूको बिकबिकी नहोस् भन्नको लागि के गरिएको छ होइन? यस्ता निकायमा धेरै मध्यस्थकर्ता बिचौलियाहरू हुन्छन् भन्ने गुनासो आएको छ, के भन्नुहुन्छ?
बिचौलिया त्यस्तो हाम्रो कार्यालयमा बिचौलियाहरू प्रवेश गर्ने, त्यसपछि करदाताहरूलाई प्रभाव पार्ने र कार्यालयमा प्रभाव पार्ने कार्यहरू भएको छैन। यहाँ करदाता सिधै आउनुहुन्छ र करदाताको प्रतिनिधि आए पनि करदाताको अख्तियारनामा लिएर आउनुहुन्छ र उहाँले करदाताको कार्य सम्पन्न गर्ने आदि कार्यहरू गर्नुभएको छ। त्यो भएर करदाताको यहाँ बिगबिगी रह्यो भन्ने कुरा निराधार हो, त्यस्तो छैन।
अब सुधार गर्नुपर्ने कुराहरू के रहेको छ कार्यालयमा, के देख्नु भएको छ तपाईँले?
कार्यालयमा सुधार गर्नुपर्ने जतिसुकै सुधारका कार्य गरे तापनि आगामी समयमा सुधार गरिरहनु पर्ने हुन्छ। सुधारको विश्राम हुँदैन। त्यसकारण अब आगामी दिनमा हामीले तपाईँले भने जस्तै क्यासलेस ट्रान्जेक्सनहरूलाई बढावा दिने र आय विवरणहरूमा पूर्ण विद्युतीय प्रणाली अवलम्बन गर्ने र अब यो करदाता सेवा कार्यालयहरू समेत अहिले खारेजको चरणमा छन्। ती कार्यालयहरूले गर्ने कार्यहरू हाम्रो सम्बन्धित स्थानीय निकाय कोले निकायबाट सम्पादन गर्ने सन्दर्भमा अब त्यसमा पनि डिजिटलाइज प्रविधिलाई अवलम्बन गरिएको छ। करदाताले कर चुक्ता लगायतका कार्यहरू घरमै बसेर लिन सक्ने अवस्थाको सिर्जना भएको छ। यो नेपाल जस्तो विकासोन्मुख देशमा यो कर प्रशासनमा भएको यो सुधार अपेक्षित र उत्साहजनक रहेको छ।
अन्तमा यो भनिदिनु सर, सम्पूर्ण करदाताहरूलाई करसित डराउने जुन छ नि सर परिपाटी, यसको अन्तको लागि के गर्नु पर्ला?
म सबै करदाताहरू, उद्योगीहरू, व्यवसायीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, करदाता कार्यालयहरूको कार्य सम्पादन गर्ने कोष तथा लेखा नियन्त्रण कार्यालय तथा आन्तरिक राजस्व कार्यालयहरूमा त्यस किसिमको कुनै आफ्नो काम, आफ्नो सही व्यवसाय र कारोबार गर्नेहरू करदाताहरू यहाँ केही डराउने, यहाँ आउन अप्ठ्यारो मान्ने गर्नु पर्दैन। सहज रूपमा आए आफ्नो समस्याहरू, आफ्नो कारोबारको बारेमा जानकारीहरू लगायतका कार्यहरू गर्न म अनुरोध गर्दछु। त्यसको लागि यहाँ हामी एकदम उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूसँग करदाता मैत्री व्यवहार गर्न हामी जतिसुकै बेला पनि तयार छौँ।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।